हुन्छ, आज हामी सिक्ने कुराहरू सिक्नेछौँ। अनि आज म तपाईँहरूलाई चाहिँ अलिकति आराधनाको विषयमा केही कुराहरू सिकाउने छु। अनि एक्ज्याक्टली हाम्रो जसरी हामीले आराधना गऱ्यौँ, परमेश्वरलाई उचाल्यौँ, आराधना भनेको के हो अथवा आराधनाले हामीलाई कसरी चाहिँ परमेश्वरमा हामीलाई नजिक बनाउँछ, थुप्रै कुराहरू छन् सिक्नुपर्ने कुराहरू। तर म तपाईँलाई आज अलिकति यसो हिन्ट मात्रै सिकाउँछु। पछि हामी चाहिँ चर्चमै, आज हाम्रो यहाँ सङ्गति नर्मल सङ्गति हो, त्यही कारणले हामी चर्चमा चाहिँ एक्ज्याक्टली आराधनाको विषयमा लगभग 2-3 हप्ता, 3-4 हप्ता हामी गएर आराधना के हो, आराधना कसरी गर्ने, आराधनाको अब थुप्रै कुराहरू हुन्छ, आराधनालाई हामीले कसरी चाहिँ गर्न सक्छौँ, आराधनाद्वारा कसरी परमेश्वरको नजिक जान सकिन्छ अथवा आराधनाले के गर्छ वास्तवमा आराधना हुँदै गर्दा, थुप्रै कुराहरू छन्। त्यसको 3-4 हप्ता लाग्छ हाम्रो त्यो सक्नलाई। अनि आराधनाको हामी चाहिँ त्यो भनौँ न आउँदो समयमा एपिसोड सुरु गरौँ। तर अहिले चाहिँ हाम्रो धेरै डिपमा अथवा धेरै गहिराइमा नजाउँ, किनभने हामी जस्ट पहिला चाहिँ इन्ट्रोडक्सन मात्रै हेर्छौँ आराधनाको विषयमा, यसो अलिकति यसो हल्का पस्छौँ मात्रै। किनभने अहिले फेरि मैले सबै भन्न थालेँ भने फेरि अब यस्तो छ कि यसरी बुझ्नुहोस्, अब भर्खरै जन्मेको बच्चा छ, उसले दुध खाएर हुर्किँदैछ, लगभग ऊ चाहिँ अब 7-8 महिनाको भयो भने उसलाई अब हामीले मासु र भात खुवाउन थाल्ने भने के हुन्छ? फेरि खान सक्छ त्यसले मासु? सक्छ र? सक्दैन, खायो भने पनि पच्दैन। त्यस्तै यस्तो कारणले अहिले मासु भात खाने समय छैन। त्यही कारणले अहिले जस्ट दाल भात यसो तरकारी सरकारी खाउँ ताकि ग्यास नहोस् क्या, अलिक मजाले, अनि त्यसपछि पछि अनि त्यसपछि मासु खाने। त्यो कारणले मैले भन्न खोजेको कुरा अब सुरुमा अहिले अलिकति मात्रै हामी सिकौँ। एउटा कुरो के छ भन्दा हामीले नम्बर वानमा हाम्रो लाइफमा बुझ्नुपर्ने कुरा भनेको परमेश्वरले हामीलाई संसारमा किन पठाउनु भयो, हामी संसारमा छौँ। कति आज म बिहान सोच्दै थिएँ कि प्रभु किन होला है यस्तो भएको, किन होला है उस्तो भएको, म दुई चारवटा कुरा प्रभुसँग मैले गर्दै थिएँ। अनि प्रभुले मलाई एउटा कुरा भनौँ न हृदयमा चाहिँ परमेश्वरले चाहिँ मेरो मनमा प्रश्न थियो कि किन होला यस्तो, किन होला यस्तो, किन होला यस्तो। तर अहिले यहाँ जस्ट यहाँ बस्दै गर्दा अब एक किसिमले परमेश्वरले हामीलाई उत्तर दिनुभयो क्या। हामी यस संसारमा मेन कुरा धेरै जस्तो विश्वासीको चाहिँ अब यही प्रब्लम हुन्छ, यो तपाईँले प्रब्लम आजदेखि हटाउनु पर्ने हुन्छ। मेरो जीवनमा किन चङ्गाई भएन, किन छुटकारा भएन, मेरो जीवन अरूको जस्तो किन छैन, मेरो जीवनमा गवाई किन आएको छैन, मेरो बुढा यस्तो किन छन्, मेरो बुढी यस्तो किन छन्, मेरो छोरी यस्तो किन छन्, यो कुरा सबै कुरालाई पहिला हामीले साइड लाउनु पर्ने हुन्छ। पहिला के गर्नुपर्छ अरे सबै कुरालाई साइड लाउनु पर्ने हुन्छ। किन साइड लाउनुपर्छ भन्दा तपाईँले हेर्नुभयो भने प्रभु येशूले जब हामीलाई प्रार्थना गर्न सिकाउनु भयो नि, उहाँले हामीलाई कस्तो मजाले सिकाउनु, एकछिन त्यो हेर्दै हामी सिकाउँ है त। एकचोटि जाउँ त, एकचोटि मत्तीको पुस्तक 6 अध्यायमा जाउँ, 9 पददेखि हामी पढौँ। मेरो बोली अलि टाढो नआउनु सक्ला है, अलिकति निन्द्रा कचकचेको कारणले भइरहेछ, बुझ्नु होला।
मत्ती 6
मत्ती 6:9 हामी पढ्छौँ, पढ्नुहोस् त।
6:9।
हेर्नुहोस् है, उहाँले एउटा कुरो सिकाउनु, पढ्नुहोस् त।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर,
प्रार्थना गर्दा यस किसिमले प्रार्थना गर्ने कसरी?
हे हाम्रा पिता, जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्।
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। आमेन। पहिला हामीले चाहिँ प्रार्थना गर्नभन्दा अगाडि प्रभुको नाउँ पवित्र होस् भनेर, परमेश्वर पवित्र होस् भनेको के उचालेको वास्तवमा परमेश्वरलाई, परमेश्वरको नाउँ जस्तो स्वर्गमा छ त्यो चाहिँ पवित्र होस्, उच्च होस् भन्न खोजेको कुरा के छ भन्दा पहिला हामीले परमेश्वरलाई आराधना गरेर उचाल्न चाहिँ जरुरी छ भन्ने कुरा येशूले सिकाउनु भएको। सुन्नुहोस् है, तपाईँ पछि हेर्नुभयो भने मलाई परीक्षामा नपार्नु, मेरो आजको दिनको रोटी मलाई दिनु, मलाई यो गर्नु त्यो गर्नु भन्ने कुरा पछि त 12-13तिर आउँछ, त तपाईँ यही 12-13 पढ्दैन। तर पहिलो कुरा प्रभुले के गर्नु भन्दा पहिला उहाँको नाउँ पवित्र होस् भनेर हामीले चाहिँ गर्ने। भन्न खोजेको पहिलो सुरुमा हामीले आराधना गर्नुपर्ने चाहिँ रहेछ। एक दिन मैले के भयो भन्छ भने राति म प्रार्थना गर्दै थिएँ, अनि मैले 4-5 दिन भएको थियो मैले आराधना नगरेको, आराधना स्किप गरिदिएको थिएँ मैले, किनभने अन्य भाषामा धेरै बोल्न थालेको थिएँ। अनि घन्टौँ अन्य भाषामा प्रार्थना, घन्टौँ रातभरि म प्रार्थना गर्दै गर्दा घन्टौँ अन्य भाषामा अनि परमेश्वरसँग प्रार्थना गर्ने, घनिष्ठ हुने गरेर गरिरहेको थिएँ। अनि सपनामा एउटा दुष्ट आत्मा आयो, हेर्नुहोस्, आएर मैले त्यसलाई भाग भनेर प्रार्थना गरेको छु, टेरेन। अनि दुई तिनजना मसँग पास्टर हुनुहुन्थ्यो अरे, हामी पनि मिलेर ला प्रार्थना गरेर जा भनेको टेरेन आएर त्यसले। अनि नटेर्दै गर्दा ए तिमीले भनेर जान्छौ, तिमीले मलाई केही पनि गर्न सक्दैनौ भनेर दुष्ट आत्मा उल्टो झन् है छिरिन फिरिन गर्छ अरे। म त छक परेँ, अब यस्तो त मेरो लाइफमै भएको थिएन प्रभु, किन यस्तो भयो भन्यो अरे, उपाय खोज्यो अरे, के गर्ने, पवित्र आत्मा बोल्नुहोस्, यो दुष्ट आत्मा कसरी निकाल्ने भन्यो। दुष्ट आत्मा हाँसे आयो, के गर्नु सक्दैन भन्दै हाँस्छ अरे सपना त आछि नौलै देखेँ मैले त योचोटि त सपना के देखेको, छक परेँ। अनि त्यसपछि साह्रै भयो, अनि यसो बाहिर निस्केछु म, बाहिर निस्केर अनि फेरि यसो भित्र घुस्नु पऱ्यो, अब दुष्ट आत्मालाई केही त गर्नुपर्छ, भित्र घुसेको अरे त त्यहाँबाट त। अनि मेरो हृदयमा पवित्र आत्माले हाल्नु भने अब आराधना गर भनेर, ल त्यसो भए आराधना गर्नु पऱ्यो अब। दुष्ट आत्मा पक्तन भनेको हाँस्यो अरे, केही गर्नु सक्दैन तैँले, ल अब मैले त के गर्नु सक्दैन, येशूले गर्नु सक्नुहुन्छ, आओ येशूलाई उचाल्न भन्दै हामी चाहिँ गीत गाएँ अरे। पहिलो गीत गाउँदा केही पनि भएन अरे त्यसलाई, तर दोस्रो गीत, तेस्रो गीत, चौथो गीत गाउँदै गर्दा गाउँदै गर्दा त हाँसेको मान्छे त आ ऊ आएर बङ्गलामा ढलेर त्यहाँ त छटपटाउनु पनि थाल्यो अरे क्या। अनि त्यसपछि म बेलुका जुर्क सपनाबाट बिउजेँ। अनि म आज छक परेँ, किन दुष्ट आत्मा यस्तो भयो, मसँग दुष्ट आत्मा आएर आज मलाई त टक्कर पो दियो त प्रभु, यस्तो त हुनु नपर्ने, म त सामर्थ्यमा पनि बढिरहेको छु, अभिषेकमा पनि बढिरहेको छु, प्रार्थना पनि गरिरहेको छु, किन यस्तो भयो भन्नेतिर म सोच्न गएँ। अनि एकछिनपछि म प्रार्थना बसेँ। प्रार्थना बस्दै गर्दा पवित्र आत्माले मलाई भन्नु, सुन, तैँले 3-4 दिन हुन्छ आराधना नगरेको, तैँले आराधनालाई स्किप गरेको थिइस्, आराधनाभन्दा बढी अब अरू अरू कुरामा ध्यान दिन थालिस्, त्यो कारणले मैले तँलाई सपनाद्वारा तैँले आराधना गर्नुपर्छ, आराधना गरिस् भने सबै जस्तै लेभल बाई लेभल, एउटा कारमा 4वटा टायर हुन्छ, एउटा टायर पङ्चर भयो भने त कार चलाउन सकिन्छ र? सकिन्न नि त, पङ्चर सकिन्न नि त। त्यो कारणले आराधनालाई पनि त्यति नै महत्त्व दे, अन्य भाषालाई पनि त्यति नै दे, प्रार्थनालाई पनि त्यति नै दे, उपवासलाई पनि त्यति नै दे, वचनलाई पनि त्यति नै दे भनेर मैले सिकाउन मात्रै खोजेको भन्नुभयो। ओहो, कुरो त्यस्तो हो भने ल ठिक छ प्रभु, धन्यवाद भने। त्यसपछि चाहिँ मैले बुझेँ। मैले भन्न खोजेको कुरा पवित्र आत्माले कतिपय त्यस्तो तपाईँ सिकाउनुहुन्छ। यहाँनिर के छ भन्दा आराधना गर पहिला। भन्न खोजेको आज हाम्रो जीवनबाट हामीले आराधना गर्न चाहिँ पर्छ। हाम्रो जीवनमा बिहान होस् बेलुका होस् दिउँसो जति तपाईँ आराधना गर्नुहुन्छ, आराधनामा ठुलो शक्ति छ मेरो प्रिय। प्रस्थान 23:25 के हुन्छ एकजनाले पढ्नुहोस् त। प्रस्थानको पुस्तक 23 अध्यायको 25 पदले के भन्दो रहेछ, पढ्नुहोस् त एकजनाले, हेर्नुहोस् है त, चर्को स्वरमा। तिमीहरूले आफ्नो परमप्रभुको आराधना गर्नु, पढ्नुहोस् त, उहाँले तिमीहरूलाई
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु
तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको के गर्नु अरे? के गर्नु अरे? सबैले भन्नुहोस् त, आराधना गर्नु। आराधना गरे के हुँदो रहेछ पढ्नुहोस् त।
र उहाँले तिमीहरूका अन्नपानीमा आशिष दिनुहुनेछ।
ओहो, सबैले भन्नुहोस् त, परमेश्वरको आराधना गरे भने खानालाई मरिँदो रहेछ है। बाइबलले भन्छ नि त, खानालाई मरिन्न अरे। अझ हितोपदेश तपाईँ 10 अध्यायको 2 पद पढ्नु भने परमेश्वरले धर्मीहरूलाई भोको राख्नुहुन्न पनि भन्छ। फेरि भनेपछि हामीले आराधना गऱ्यो भने अन्न पानीमा आशिष आउँछ। अन्न पानीमा आशिष आउनु भनेको तपाईँको आर्थिकमा चाहिँ परमेश्वरले आशिष खनाउनु हो। वास्तवमा बिना आर्थिक आउँछ। अहिले हामी हिलिङ क्रुसेडमा गयौँ, गरायौँ, बिना आर्थिक उडेर जान सकिन्थ्यो र? सकिन्थेन नि त। हिँडेर त ल जाम्ला अरे, बल्ल बल्ल हिँडेर पुग्दा पुग्दा हालत खराब हुन्थ्यो, के हिलिङ क्रुसेड गर्ने, त्यहाँ कम टाढो थियो। अब यहाँबाट हामी डाँडा प्रार्थनामा जाऊँ केटाहरू बोकेर उहाँ 2 घन्टा डाँडाको प्रार्थना हिँडाइदिएको त केटाहरू उहाँ थलबाट रातभरिमा कहाँ प्रार्थना गरेर कोही चाहिँ घोटोबाट सुत्न लान्, कोही चाहिँ के अरे नि बो अचम्मै भएको थियो है। ओ के छ त्यहाँ उठो भन्दै डाँडामा खटा। मैले भन्न खोजेको कुरा त्यति हिँड्दा त्यस्तो भयो, उहाँ कस्तो हुन्थ्यो, बिना आर्थिक चाहिँ केही पनि हुँदैन। ल ठिकै छ, ल अब हामीले त्यहाँ ऊ पनि गरौँला अरे, हिँडेर पनि जाम्ला अरे, क्रुसेड पनि राखौँला अरे, खानाको लागि चाहिने व्यवस्था जसरी नै। अब मासु फ्रीमा दिन्नन्, किन्नै पर्छ, मसला किन्नै पऱ्यो, नुन किन्नै पऱ्यो, तेल किन्नै पऱ्यो, चामल किन्नै पऱ्यो, केही न केही गर्नै पऱ्यो नि त त्यहाँ जसरी नै। मैले भन्न खोजेको कुरा आर्थिक पनि परमेश्वरद्वारा नै आउँदो रहेछ। हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ। मान्छे अन्न पानी पनि परमेश्वरको आराधना गर्ने त बर्सिँदो रहेछ। फेरि बर्सिन्छ भने घरमा बसेर आराधना मात्रै गर्नलाई काममै नजानु होला, फेरि त्यस्तो नै होइन। कतिजना चाहिँ आराधना गर्ने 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 आउँछ नि त, आइज आराधना गर्छ हो। अनि के अरे पवित्र आत्मा आऊ भनेर अन्न तिमी मेरो घरमा आऊ भनेर थाल्छ फेरि। मैले भन्न खोजेको कुरा आराधना चाहिँ हामीले गर्नु पर्यो, तर काम त्यो आराधना गर्दै गर्दा तपाईँ बिहान उठेर सबभन्दा पहिला परमेश्वरलाई आराधना गर्नु भने आराधना गर्दै गर्दा के हुन्छ भन्दा तपाईँको जीवनमा परमेश्वरले अब कामको व्यवस्था गर्न थाल्नुहुन्छ। तपाईँको परिवारमा कोही कामै गर्न जान नखोज्ने, अल्छी गरेर बस्ने, उनीहरूको हृदयलाई परिवर्तन गरिदिन्छ तपाईँको आराधना। किनभने घरमा त अन्न पानी आउनु पऱ्यो नि त, अन्न जल आउनु पऱ्यो, खानालाई मर्नु भएन। खाना पनि फेरि आज एक छाक भात खायो भोलि के खाने होला होइन, प्रशस्तै आउँछ। अब आज कुखुरा मासु खाएछ, भोलि के को मासु, भैँसी खानुपर्छ क्या, पछि बुङ्गुर खानुपर्छ क्या, ओ पर्सि अरू निको पर्सि के खाने, खसी खानुपर्छ क्या। त्यसरी परमेश्वरले चाहिँ तपाईँलाई अन्न पानीमा आशिष दिनुहुन्छ जब तपाईँको घरमा आराधना हुन्छ। आमेन। अहिले म रातको प्रार्थनामा छु, सारा रात प्रार्थनामा गरिरहेको छु नि त, त्यो कारणले मैले घरमा अलि सेड्युल मिलाउनु सक्।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो, अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
होइन, अब मेरो सारा रात प्रार्थना सकेपछि राति उठेर म प्रार्थना गर्छु, मेरो पर्सनल प्रार्थना 2-3 घन्टा 4 घन्टा कतिको प्रार्थना, त्यो प्रार्थना सकेर 5:30 बजे सब परिवारलाई उठाएर ला भनेर बिहान बिहानै आराधना, मजाले आराधना गर्ने। अब रुल्स हाम्रो चेन्ज हुँदैछ अब घरमा। म सारा रात प्रार्थनामा गएको, म सँगसँगै मेरो परिवार पनि सारा रात प्रार्थनामा गएको जस्तो छ है। बिहान उठ्नमा के उठेर आराधना गऱ्यो भने ए ल स्कुल छुट्टी छ क्या रे पल्टाएका छन्, सुतेका छन्। मैले भन्न खोजेको कुरो के छ भन्दा अब आराधना चाहिँ हामीले गर्नुपर्छ, आराधनालाई प्राथमिकता दिने। धेरै जस्तोको बानी नै हुन आराधना गर्ने, ओ प्रभुलाई धन्यवाद सकियो। अनि मिनाजीले भन्दै हुन्छ एकजना उहाँ घरमा गाउँमा जानु प्रार्थना गर्नु, अँ गरियो हो र, सुत्ने बेला धन्यवाद गर्छु, बिहान उठेर धन्यवाद गर्छु भनिरहनु त होइन नि आराधना होइन, यहाँ त मलै मिल्दैन वास्तवमा, त्यस्तै छ, ए डङ्ला र ढुङ्ला हल्ला औँ यार गर्नु पर्ला भन्छु। मैले भन्न खोजेको कुरा जहाँ पनि आराधना गर्ने, बाहिर निस्केर टक्क आराधना। मैले त्यो अहिले त म झन् पहिले सबभन्दा उठ्ने बित्तिकै पहिला आराधना। अस्ति त के भन्छ सुतेकै थिइनँ म, तपाईँलाई थाहा छ, 14-15 रातभर निरन्तर प्रार्थना गरेर त्यतिखेर के 2-3 दिन अगाडि कुरो 14-15 रात भइसक्यो थियो नसुतेको, एकहोरो प्रार्थना प्रार्थना आराधना। अनि लगभग राति नै हो आराधना गर्दै थिएँ, यसो गिटार बजाउँदै थिएँ, मजाले आराधना गरेँ, गर्दा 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 आराधना गर्दा बजाउँदा बजाउँदा नि निद्रा लाग्छ, मलाई निदाइरहेको छु ल बजाउँदा बजाउँदा, तर आराधना गर्न छोडिनँ, बजाइरहेको छु, हात त रोक्यो तर म क्या रहेछ मैले, ए फेरि बजाउँछु आराधना क्या, आराधना गर्नुपर्छ हामीले परमप्रभुको भने। तपाईँले हेर्नु भने अब्राहमले पनि परमेश्वरको आराधना गर्ने काम गर्थे। उनले चाहिँ जो अब तपाईँले हेर्नु भने बाइबल 22 अध्याय पढ्नु भयो भने उत्पत्तिको पुस्तकमा, त्यहाँनिर चाहिँ अब्राहम वास्तवमा डाँडामा गयो नि परमेश्वरलाई आराधना गर्न गएको हुन्। रियल कुरा भन्नुपर्दा हामी ऊ गएर चाहिँ आराधना गरेर आउँछौँ परमेश्वरलाई, आराधना दिनलाई बेताब भएका मान्छे। तर प्रभुले भन्नुभयो नि त आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति म खोज्दैछु। आज कतिजना घरमा आराधना गर्नुहुन्छ थाहा छैन। तपाईँ बाइबल पढ्नु भएन नि, अझ म योसेफको पुस्तक पढ्दै थिएँ, 6 अध्यायतिर पुगेँ। यरीहोको पर्खाल ढलाउनको लागि त 6 दिनसम्म तिमी नबोलिकन चक्कर लाउनुपर्छ। सातौँ दिनमा अरू दिन 1 घन्टा चक्कर लाए, तर सातौँ दिनमा 7 चक्कर लगाएको रहेछन्। फेरि त सातौँ चक्कर लाउने बेलामा कराउ, ए तुरै फुका बिडा र बाजा बजाउ, मजाले कराउ। त्यो बिडा र बाजा किन बजाउने? आराधना गर भनेको वास्तवमा मजाले चिच्चाएर आराधना गर। अनि त्यहाँबाट इजरायलीहरू जब चिच्चाएर आराधना गरे, बापरे यरीहोको पर्खाल त बङ्गला र बुङ्लो र ढल्न थाल्यो। अनि इजरायलले बुझ्यो, ओहो त्यही भएर पो हामीलाई 6 दिनसम्म नकरा भनेको रहेछन्, सातौँ दिनमा यस्तो चमत्कार हुने रहेछ र पो भनेर त्यहाँनिर चाहिँ भन्नु त भन्नु खोजेको आराधनाले त्यहाँनिर चाहिँ समस्यालाई हल गर्ने काम गर्यो। तपाईँले हेर्नुभयो भने अझ एलिसाले चाहिँ अब त्यहाँ आपद विपद आउँछ, अब कसरी यो विपदबाट बाहिर निस्किन सकिन्छ त? अनि एलिसाले भन्छन् ठिक छ म प्रार्थना गर्छु, यसो गर्छु, ल आराधना गर्ने बिडा र झ्याली बजाउने एउटा मान्छे बोकेर आइज भनेर बोकेर ल्याउँछन्। त्यो बोकेपछि ऊ जब आराधना गर्छ बल्ल त्यहाँनिर समस्याको हल। यहाँसम्म कि साउललाई त दुष्ट आत्मा लाउँदा दाउदले गएर मजाले अगाडि गएर आराधना गर्दैछ, बल्ल दुष्ट आत्मा भाग्ने काम गर्थ्यो। भनेपछि आराधनामा पावर रहेछ क्या। बिहान उठ्ने बित्तिकै तर प्रभुले सबभन्दा पहिला अब प्रभुले चाहेको, अब हेर्नु न यसरी बुझ्नुहोस् क्या, अब येशूले चाहेको भए हे मेरो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँको राज्य आओस् भनेर प्रार्थना गरौँ। किनभने प्रभुको राज्य पृथ्वीमा आउनु जरुरी छ, हो कि होइन? पृथ्वीमा आउन जरुरी छ। सबभन्दा पहिला प्रभु हे मेरो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको इच्छा पुरा होस्, तपाईँको राज्य पृथ्वीमा आओस् भन्न सक्नुहुन्थ्यो। त्यो सेकेन्डमा राख्नुभयो क्या। मत्ती 6:9 तपाईँले हामीले के छ अरे पहिला तपाईँको नाउँ पवित्र रहोस् भनेपछि पहिला परमेश्वरको आराधना गर भन्न खोजेको। बिहान उठ्ने बित्तिकै ल प्रभु धन्यवाद भनी एटलिस्ट तपाईँले धेरै होइन 15 देखि 20 मिनट प्रभु गीत गाएर प्रभुको आराधना गरिदिनु, प्रभुलाई प्रशंसा दिनुभयो भने पनि तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ। म एकजना पास्टरको, एकजना विश्वासी घरमा, पास्टरको घरमा साँच्चै हाम्रो आराधना चलिरहेको थियो, के अरे आराधना होइन त्यो सङ्गति भनौँ न, सङ्गति चल्ने भनेर बसिरहेको थियौँ। ठ्याक्क उहाँको घरमा म जब छिरेँ नि बिहानमा है, लगभग 6 बजे उहाँको घरमा आराधना सुरु भइसक्यो थियो। हामी 6 बजे जब ठ्याक्क त्यो गऱ्यौँ, ठ्याक्क म भित्र छिरेको, उहाँ बिहानै उठेर नुहाइधुवाइ गरेर रेडीसेडी गरेर प्रार्थना गरेर आफ्नो पर्सनल प्रार्थना सकेर पनि भजन लाउनु भयो रहेछ। ठ्याक्क म छिरेको त्यो एउटा गीत के आकाश बन्द उच्च भन्ने गीत चाहिँ बजिरहेको रहेछ क्या। त्यो भित्र जब छिरेँ नि मलाई यस्तो शान्ति महसुस भएको कि भनौँ न एउटा त्यो आराधनाको पावर के त्यस्तो के उनीहरू यत्तिकै फ्री भयो नि दिउँसोमा आराधना गरिहाल्ने। अनि त्यो कुरा अहिले मैले बुझ्दैछु, ओ my God, त्यति बेला मलाई त्यो शान्ति फिल भएको कारण त वास्तवमा आराधना, उनीहरूको घरमा आराधना चलिरहँदो रहेछ, 24 घन्टा प्ले गरेर छोडिदियो, मजाले गीत बजिरहेछ, आनन्द फिल। घर फेरि त्यस्तै सरसफाइ, हेर्दा पनि आमा यस्तो त्यो भित्रबाट छुट्टै अभिषेकै बगेर आयो जस्तो कि यस्तो शान्ति फिल हुने क्या। कारण के थियो भन्दा उनीहरूको घरमा आराधना चल्थ्यो मेरो प्रियहरू। जहाँ आराधना हुन्छ त्यहाँ त स्वर्गदूत नाच्न थाल्छन्, नाचा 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 भन्दै। प्रकाशको पुस्तक 4 अध्यायको 9 पदले भन्छ 24 घन्टा एक सेकेन्ड पनि नछोडिकन 24 घन्टा 365 दिन नै परमेश्वरको नाउँ पवित्र रहोस्, उच्च रहोस्, हालेलुया भन्दै आराधना गर्ने स्वर्गदूतहरू छन् अरे। ल आमेन। त्यही कारण हाम्रो घरमा पनि हामी आराधनालाई बजाउँ, आराधना गरौँ। अब हाम्रो नानीले सिकिसक्यो, भाँडा माझ्दै गर्दा नि येशूसँगको हिँडाइ अति नै रमाइलो नि गाइरहेको हुन्छ, प्रशंसा गर गरेर हुन्छ आराधना। अब सङ्गम पनि आराधना जाऊ प्रार्थना गर, गिटार लिएर जान्छन्, 1 घन्टा आराधना, ए जस्तो बजाउँछ उस्तै। त्यही भएर मैले भन्न खोजेको आराधना जहाँ हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति भरिएको हुन्छ। त्यो एउटा एकजना व्यक्ति आउनु हाम्रो घरमा आउनुभयो, आएर मैले उहाँले चाहिँ पानी लिनु, मैले पानी सानी केही छोएको होइन, केही गरेको होइन, आधा पानी लिनुभयो, पानी हाल्न लाउनु दुष्ट आत्मा काम्न थाल्यो, छोकै होइन त, केही गरेकै होइन। कारण के भन्दा हाम्रो घरमा आराधना भइरहेको हुन्छ। त्यो आराधना पास्टर दिलीपकोमा जाने आज प्रार्थना गराउन भन्ने बित्तिकै दुष्ट आत्मा तर्सिएछ, उहाँ निस्किसित उहाँलाई त पास्टर दिलीपको घरमा प्रार्थना गर्न जाने अरे भन्ने बित्तिकै उहाँ काम्न थाल्नुभयो। आज के हुन्छ दुष्ट आत्मा के डर के एउटा हुन्छ नि त एक किसिमको। गेटबाट भित्र आउनु, जब ढोकाबाट भित्र छिरेपछि त अनि बस काम हुन सुरु। कारण के भन्दा आराधना, आराधना गर्दा स्वर्गदूत घुम्छन्, हो यहाँ त आराधना गर्छ, आइज केटा नाच्न आइज नाच्न आइज भन्दै बोलाएर आराधना गरेर मजाले नाचिरहन्छन्, हो धन्यवाद येशू भन्दै गर्दा उनीहरू नाच्छन् साथसाथमा। ए बिडा झारे एकजना दुष्ट आत्मा आयो, ए दुष्ट आत्मा निस्के, ए पहिला स्वर्गदूतलाई के मेरो आडामा उभिएका सेतो कपडा लाएर के उभिएका यिनीहरू, पहिला यिनीहरूलाई यो बन्द गर्ने भन, किन के भएर के देखाएको छ उनीहरूको हातमा त, उनीहरूको हातमा त मजाले बजाउने झ्याङ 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 बजाउने हुन्छ नि, हो त्यस्तो हातमा अरे क्या, त्यो लिएर आराधना गर्दै बसिरहेको छन्। ए यिनीहरूले बजाएर मेरो कान फड्किनु भयो क्या अराएको दुष्ट आत्माले। अब हामी देखेको छैन, हामीले सुनेको छैनौँ, दुष्ट आत्माले सुनेर उहाँ आत्तिरहेछ। कारण के भन्दा आराधना। त्यो आराधना गर्दै गर्दा धेरै फाइदा छन् क्या आराधना गर्दा। आराधना गर्ने अघि पछि तपाईँको स्वर्गदूत 24 घन्टा तपाईँको घरमा घुमिरहन्छन्, ओए यहाँ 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 जाऊ यहाँ, किन अहिले एकछिनपछि यहाँ आराधना हुन्छ हो र, अँ कति बजे ट्याक्कै यहाँ 6 बजीदेखि आराधना सुरु हुन्छ हो र, ए ला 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 सब घेरा लाएर बसिरहन्छ स्वर्गदूत। जब हाम्रो आराधना सुरु हुन्छ, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ भन्ने बित्तिकै स्वर्गदूत आएर घेरा लगाइहाल्छन्, ल केटा केटा। अनि पुरा आराधना गर्दा कोही हावा उडेर नाचिरहेको हुन्छन्, कोही तल नाचिरहेको हुन्छन्, कोही माथि नाचिरहेको हुन्छन्। त्यो आराधना गर्दा हामी डुबिरहन्छौँ, ओ येशू गरेर हुन्छ हामी पनि। कारण के भन्दा स्वर्गदूत घुमिरहेको छन्। आराधनाको टाइम त्यही भएर आराधना ल यहाँ गरौँ आराधना। ठिक छ, कहिले कहिले टाइम हामी तलमाथि हुनसक्छ, तर दिनमा एकचोटि म आधा घन्टा आराधना चाहिँ गर्छु भन्न थाल्यो भने त्यो आधा घन्टा आराधना यसले गर्छ, कुन बेला गर्छ, ल यसको आराधना गर्ने बेला हामी टक्क रेडी हुनुपर्छ है, ठ्याक्क आराधना गर्दा आइहाल्छन् स्वर्गदूत नाच्नलाई। अनि स्वर्गदूतै घर भएपछि त भूतात्मा थोरै आउन सक्छ, आउँछ र? आउँदैन। जहाँ स्वर्गदूतको उपस्थिति हुन्छ कहाँ आउने हो? त्यो कारण आराधना गर्ने बिहान बेलुका दिउँसो कुन बेला। अझ म अझ भनेको मान्नुहुन्छ त तपाईँ त जब प्रार्थना हुन्छ, प्रार्थना बनाउँदा अगाडि पहिले 20 मिनट आधा घन्टा आराधना गर्नुहोस्, त्यसपछि बल्ल आफ्नो प्रार्थना सुरु। किनभने तपाईँलाई त्यसै पनि प्रार्थना गर्न त तपाईँलाई त 45 मिनट त नर्मल्ली तपाईँलाई शरीरबाट बाहिर भित्र आत्मामा घुस्नै लाउँछ। कतिजना 45 मिनटमै आमिन गरेर आउँछ, तर 45 मिनट तपाईँलाई आराधनामा मजाले आराधना गरेर तपाईँ गर्नु भने त्यो प्रार्थना झन् छिटो हुन्छ, शक्तिशाली हुन्छ। किनभने तपाईँ आत्मामा भएर प्रार्थना गर्नुहुन्छ, शरीरमा भएर होइन। अनि प्रार्थना परमेश्वरले आत्मा भएको चाहनुहुन्छ। स्वर्गदूतहरू त्यसै परमेश्वरले बनाउनु भएको थियो नि, आराधना गर्नलाई बनाउनु भयो। हामीलाई पनि आराधना गर्न बनाउनु, लुसिफरलाई आराधना गर्न बनाउनु भएको थियो, मातेको नि त त्यसलाई त, त्यसलाई अब घिउ नपचेको भन्नुपर्छ। कुकुरलाई घिउ पच्छ र त्यस्तै हो, त्यसलाई नपच्या हो। तर हामीलाई त पच्छ नि त, हामी गरौँ त त्यसो भए। अहिले प्रब्लम भने प्रभु किन यो भएन, किन त्यो होइन, प्रभु यो किन, प्रभु त्यो किन, प्रभु यो किन, प्रभु यो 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 त्यो यो यो त्यो होइन। आराधना, आराधना जब गर्छ सब हुन्छ। अब आराधनै छैन त के गर्ने हो र? त्यही हेर्नु त परमेश्वरले के भन्नुभयो, यदि तिमीले आफ्नो परमप्रभुको आराधना गर्यौ भने अन्न पानीमा के गर्नुहुन्छ अरे, आशिष दिनुहुन्छ अरे। त्यति मात्रै होइन, अगाडि के छ पढ्नु त प्रस्थान 23:25 को, अन्न पानीमा आशिष दिनेछु अनि तिमीहरूको बिचदेखि रोग हटाइदिनेछु अरे। आमेन, हालेलुया। भनेपछि आराधना गर्दै गर्दा तपाईँको शरीर पनि स्वास्थ्य हुने रहेछ, तपाईँको बन्धन तोडिने रहेछ, तपाईँको जीवनमा भएको जुवाहरू भाँचिने रहेछ येशूको नाममा। आमेन, हालेलुया।
तपाईँले हेर्नुभयो भने 2 इतिहास 20 अध्यायमा यहोशापातलाई जब चारैतिर शत्रुहरूले घेरे के गर्ने त? अब आराधना गर्ने भन्दै आराधना गर्ने टिमलाई अगाडि बढाइदिन्छन्। ऊ आफू लड्न सक्दैन किनभने टिम कमजोर छ। तर आराधना गर्दै गर्दै जाँदा परमप्रभुले त आराधना सुनेर उनीहरूको बिचमा लडाइँ झगडा गरिदिनुहुन्छ। उनीहरू भक्रा बुक्रू जो लड्न आएका थिए उनीहरूले भक्रा बुक्रू लडेर एक दुईलाई मारिदिन्छन्, एउटा पनि नरहने सबै मर्छन्। यहोशापात त्यहाँ लडाइँमा पुग्दा त बापरे विजय भएपछि, अच्छा म त लड्नै पर्ने विजय भए, ए बापरे यति लुट्छन् यति लुट्छन्, त्यहाँ 3 दिन 3 रातसम्म लुटेको लुटे लुटेको लुटे, अनि इजरायली धनी हुन्छन्। आमेन। कारण के थियो भन्दा आराधना, ठुलो पावर छ आराधनामा। अझै हामी गहिरा कुराहरू अझ पछि सिक्नेछौँ, तर जो नर्मल कुरा तपाईँले बुझ्नुहोस्, हाम्रो जीवनदेखि हामीले परमेश्वरलाई आराधना चढाउनु चाहिँ जरुरी रहेछ। जब आराधना गर्छौँ सब थोक हुन थाल्दो रहेछ क्या, सबै स्वर्गदूत नाच्न थाल्छन्, घुम्न थाल्छन्, अघि पछि स्वर्गदूत घुम्छन्। किन घुमेको मेरो अघि पछि? तैँले आराधना गरिस् भने किन छोड्नु नि तँलाई? किन तैँले हाम्रो परमेश्वर उचालिरहेछस् त, म छोड्दिनँ। होइन स्वर्गदूत आज नहो म उता जाने, होइन होइन आइज। जस्तै एलियाको पछि एलिसा लाएकोलाई नआइज, म हेर्दा नजिक झाँसु जाऊ, म तिमीलाई छोड्दिनँ, तिम्रो परमेश्वरको शब्द खाएर हुन्छ, तिमीलाई छोड्दै छोड्दिनँ भनेर पछि लगाएको स्वर्गदूत त्यही छोड्दै छोड्दिनँ। किन? कसले तँलाई आराधना गर्न लाग्थ्यो नि, म छोड्दिनँ तँलाई। ए स्वर्गदूत मलाई छोड न, अँ छोड्दिनँ, छोड्दै छोड्दिनँ। त्यो कारणले आराधना गर्न सुरु गर्नुहोस् आजदेखि, मजाले आराधना गर्नु। त्यो नाटक आराधना होइन, हृदयदेखि आराधना गर्दा रुन मन लागोस्, आराधना गर्दा प्रभुको नजिक गए जस्तो होस्। यत्तिकै हजुर धन्यवाद येशू होइन, हृदयदेखि क्या तपाईँको आराधना सुनेर प्रभु पनि मजाले खुसी होस् न प्रभु पनि। अब मैले मेरो बुढीको लागि गीत गाउँछु भने मैले पास्टरनी आमाको लागि भाकन यत्तिकै के मेरी बुढी तिमी सुन्दरी भन्न थालेँ नि, तर राम्रोसँग लय मिलाएर होइन, मेरो बुढी भनेर टक्क माया मारेर यसो होइन, अब मिल्छ भने अब हातमा लिएर नाच्ने साच्ने गरेर पनि डुलाउने गरेर होइन, उसलाई झ्याउलाइरह होला, नाच्न पनि झ्याउलाइरह, कति झ्याउलाउँछ र मेरो बुढी भन्दै फेरि गाउँदै ओहो मेरो डार्लिङ भन्दै होइन। त्यो गीत छ एउटा दुलैको, त्यो गीतहरू यति तपाईँले निकालेको गीतहरू गाएर मजाले उसलाई खुसी हुन्छ होइन। एउटा गीत निकाल्यो, ए गीत निकाल्यो बेबी मैले तिमीलाई नयाँ गीत निकालेको नि त है सुनौँ न, अनि गीत भनिदियो आनन्दले, ओहो कति रार निकाल्नु भएको त नि। त्यस्तै हो परमेश्वर पनि, आराधना गर्ने मजाले नयाँ नयाँ गीतहरू गाउने, सधैँ एउटै सधैँ एउटै गाउने पनि होइन। यो हप्ता हामीले नयाँ नयाँ गीत गाएको थियौँ, कति राम्रो थियो। आफ्नो महिमा प्रकट गर्न मानिस के अरे माटोबाट मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो भन्ने कुरा धेरै विद्रोही र अनाज्ञाकारी हुँदा पनि उहाँले हामीलाई प्रेम गर्नुभयो अरे कि आमा यस्तो यस्तो गीत छोएको थियो मलाई त यो गीतहरूले। भन्नु खोजेको कुरा नयाँ नयाँ गीत त्यसै हामी त्यो कारणले परमेश्वरको लागि पनि हामीले गर्नु पऱ्यो। भजन सुन्नुहोस्, गीत सुन्नुहोस् नयाँ नयाँ, सधैँभरि महान ईश्वर फेरि महान ईश्वर त्यही मात्रै भन्न थाल्यो भने कति महान ईश्वर भन्छस् त्यो मान्छु त म, अरू भन् त्यो भन्नुहुन्छ है। म रोकिँदिनँ गर्न तपाईँलाई आराम, त्यही आज पनि त्यही भोलि पनि त्यही पर्सि पनि त्यही, कति रोकिनस् त नि थाहा भाइ, अगाडि केही भन्न, त्यही मात्रै हो, रिसाउनु थाल्छ। त्यही कारण आराधना पनि नयाँ नयाँ त थुप्रै कुराहरू छन् कि त पछि म सिकाउँछु, ठिक छ। अहिले हामी जस्ट यति बुझौँ कि हामीले आराधना चाहिँ गर्नुपर्ने रहेछ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो
यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गर्दैछु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।